एकाते मटिखान भन्ने सडकको हामी अनुगमन गर्दैछौँ।
हजुर।
यो चाहिँ कस्तो भन्दा हजुरको पर्फर्मेन्स बेस्ड बजेट भन्छ। तिमी जति सक्छौ खर्च गर्दै जाऊ, माग्दै जाऊ, खर्च गर्दै जाऊ, माग्दै जाऊ।
गाउँ फागुनदेखि हाम्रो यो सोभियत सरले यसलाई काम सुरुवात गराउनु भयो। सुरुवाती चरणमा हामीले सबै इफेक्टिभ एरियाका मान्छेहरूलाई भेला राख्यौँ, सार्वजनिक सुनवाई गऱ्यौँ, उहाँहरूलाई बाटो खन्दा हुने हानि नोक्सानी नाफा आदिको बारेमा पनि बतायौँ। यी सबै काम सुरु गरिसकेपछि ठेकेदारले काम सुरु गर्यो र काम सुरु गर्दा कहीँ पनि अहिलेसम्म विवादको कारणले काम रोकिने, उसलाई अप्ठ्यारो पर्ने आदि इत्यादि त्यस्तो केही पनि भएको छैन। हाम्रो यो
आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला म जिल्ला समन्वय कास्की पोखरा लीलाधर पौडेलको नेतृत्वमा पूर्वाधार विकास कार्यालयको टोलीसहित फुस्रे खोला रामदी मट्टीखाना हुँदै देउराली रोड छरछरे शिवढुङ्गा सडक र कालाबाङ तिलार तारेभिरको बाटोको अनुगमन गरिरहेको पृष्ठभूमिमा छु। जिल्ला समन्वय प्रमुख नमस्कार।
हो सर, नमस्ते।
नमस्कार।
आज यो कहाँको यो अनुगमन हुँदैछ भनिदिनुहोस् न, के को लागि?
रामदी एकाते मटिखान भन्ने सडकको हामी अनुगमन गर्दैछौँ।
हजुर, खास यो कहाँको बजेटको रहेछ?
नमस्ते नमस्ते।
यो प्रदेश सरकार।
प्रदेश स्तरीय बजेट हो।
के हो भन्दाखेरि दुईवटा लेयरमा गरिन्छ यो चाहिँ। त्यो चाहिँ के भन्दा एउटा यो 20 mm डाउनको चाहिँ गिटीहरू हो यिनीहरू होइन। पहिला हजुरको अलकत्रा ओछ्याए, अनि त्यसपछि यसको माथि चाहिँ यो राखेर चाहिँ यसलाई पेल्ने, अनि त्यसपछि हजुरको चाहिँ 20 डाउनको गिटीहरू यसरी एउटा एउटा मात्रै बस्छ यहाँ, धेरै देखिन यो पछि यो निकालेर फाल्ने हो। जस्तो हजुरको यिनीहरू बस्यो नि, यिनीहरू बस्यो बिस्तारै यसको कालो चाहिँ भित्रको अलकत्रो चाहिँ हजुरको चाहिँ बिस्तारै सर्फेसमा आउँछ कि यो सर्फेसमा आइसकेपछि यो कालो देखिन्छ र यसको माथि फेरि हामीले चाहिँ अर्को 10 डाउनको यो 20 डाउनको यसको आधा साइजको गिटी फेरि अलकत्रा हालेर अर्को लिएर हाल्छौँ यसलाई। यो चाहिँ डिबिएसटी भन्ने प्रविधि हो। अब लामो समयदेखि यो अल्झिया थियो। हजुरको 74 सालको ठेक्का हो। सडक डिभिजन, तत्कालीन सडक डिभिजन कार्यालयले चाहिँ हजुरको चाहिँ ठेक्का व्यवस्थापन गरेको थियो। त्यहाँबाट चाहिँ हामीलाई चाहिँ हजुरको 4 साल अगाडि हो हाम्रो चाहिँ जिल्ला पूर्वाधार विकास कार्यालयमा चाहिँ हजुरको चाहिँ यो ठेक्का हस्तान्तरण भएर हो। कहिले पैसा नहुने, कहिले म्याद नहुने, कहिले निर्माण व्यवसाय नहुने कारणले गर्दाखेरि यो अल्पत्रै बसेर बसेको थियो। यसपालि हजुरको यो 13 किलोमिटर हो यसको टोटल लेन्थ। 13 किलोमिटरमध्ये चाहिँ अगाडिको 4 किलोमिटर खण्ड चाहिँ हजुरको चाहिँ डिबिएसटी फर्स्ट कोट मात्रै।
यही अनुगमनको प्रसङ्गमा अहिले हामी पूर्वाधार विकास कार्यालयका इन्जिनियरसँग छौँ। हामी आउनुहोस्, उहाँसँग कुराकानी। सर नमस्कार।
हजुर नमस्ते। हजुर
यो आज हामी अनुगमन गर्न आइरहेको यो पृष्ठभूमिको कुरा गरिदिनुहोस् न सर।
हजुर, आज हामी यो अनुगमन गर्न आएको यो फुर्से खोला रामदी मट्टीखान देउराली सडक कास्की स्याङ्जा भनेर यो सडक डिभिजनबाट सम्झौता भएको, पछि यो प्रदेशमा हस्तान्तरण भएर आइसकेपछि पछिल्लो 4 वर्षदेखि हामी यो कन्ट्र्याक्ट चाहिँ प्रदेशमा आइसकेपछि हाम्रो निगरानीमा छ यो।
हजुर हजुर
विगतमा कहिलेकाहीँ चाहिँ कहिले बजेट नहुने, कहिले म्याद थप नहुने, यो लामो समय भएको हुनाले त्यो भएको हुनाले यो असाध्यै ढिलो सुस्ती भइराखेको गुज्रिराखेको अवस्थामा हाल अहिले अब केही आशा पलाउने खालको काम बल्ल पेमेन्टको काम सुरु भएको छ भर्खरै।
हजुर।
अब यसको सम्पूर्ण विवरण भन्दाखेरि यसको ठेक्का सम्झौता रकम चाहिँ 31,89,27,912 मा सम्झौता भएको।
हजुर
यसको अहिलेसम्म भुक्तानी भएको चाहिँ 16,42,66,000। यो भुक्तानी भएको भनेको अहिलेसम्म यो सडक संरचनाहरूमा मात्रै भएको छ, यो कामको भएको छैन।
हजुर हजुर।
त्यसको फाइनेन्सियल प्रोग्रेस हेर्दाखेरि 51.5% भएको छ। अब यसको सम्झौता मिति हेर्ने हो भने 28 असार 2074 यो सडक डिभिजन मार्फत भएको, सडक डिभिजन कार्यालयले गरेको, पछि ह्यान्डओभर भएर आयो। यसको ओरिजिनल सम्पन्न गर्नुपर्ने मिति 76/25 थियो पौषमा भने अहिले चाहिँ म्याद थप भएर हालसम्म विभिन्न चरणमा म्याद थप भएर अहिलेको अन्तिम मिति भनेको चैत, अबको चैतमा 81मा सिद्ध्याउने गरी म्याद थप भएर आएको छ।
हजुर हजुर। यो काम तदारुकका साथ भइरहेको छ।
पछिल्लो संशोधन अनुसार काम तदारुक।
सर यो रोडलाई के के रोड भन्छ, अलि जनताले बुझ्ने भाषामा भनिदिनुहोस् न।
यो खास चाहिँ पेभमेन्टको प्रपर्टी भन्ने हो भने यसको चाहिँ डिबिएसटी भनेको डबल बिटुमिनस सर्फेस ट्रिटमेन्ट भन्छौँ हामी।
हजुर हजुर
अब यसको खास काम गर्ने विधि अब सामान्य मान्छेले बुझ्ने भनेको पहिला हामी प्राइम गर्छौँ, प्राइम गरिसकेपछि ट्याकोट भन्छौँ, ट्याकोट गरिसकेपछि यो खुला गिटी छर्किन्छौँ।
हजुर हजुर
त्यस पछाडि यसको नियमित प्रोसेस गाडीले चाहिँ कम्प्याक्सन गरी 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 ट्राफिक नियमित फ्लो गरिसकेपछि यो गिटी चाहिँ बिटुमिनमा पन्च हुने र बिटुमिन चाहिँ बिस्तारै माथि आउने, यसको चाहिँ सिमल्टेनियस प्रोसेस हुन्छ।
तल जान्छ। ए हजुर,
यसको अब यो पहिलो कोट बसिसकेपछि हामी फेरि सेकेन्ड कोट पनि गर्छौँ, योभन्दा सानो साइजको गिटी, यो 19 डाउनको गिटी हो हाम्रो नोमिनल साइज स्पेसिफिकेसनले भनेअनुसार
ए ए हजुर। अघि यो 20 राउन्डको भन्नुभएको थियो। ए ए ए हजुर हजुर
19 नोमिनल साइज 19 भन्छ, अब भनाइमा राउन्डिङ गरेर 20 डाउन भनिन्छ, 19 र 20 मात्रै हो, एमएमको कुरा हो।
हजुर, ए ए हजुर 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 हजुर।
त्यस पछाडि फेरि 10 डाउनको गिटी, यो म्याच्योर्ड भइसकेपछि अनि
सर अहिले नै तपाईँले राखिहाल्नुहुन्छ या अलिक समय पछि जब म्याच्योर भइसक्छ?
अलि समयपछि हजुर यो म्याच्योर्ड हुनुपर्छ, यो सर्फेस म्याच्योर्ड भइसकेपछि हेरेर अनि मात्र।
हजुर
अब कोही ठाउँमा अलि ट्राफिक फ्लो भएको ठाउँमा चाहिँ छिटै नै म्याच्योर्ड भएर आउँछ हजुर होइन, यो टेम्परेचरले पनि साथ दिनुपर्छ र गाडीको फ्लोले पनि साथ दिनुपर्छ।
हजुर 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 हजुर।
त्यो हेरिकन अब यो बाटोमा अलिकति गाडी कम फ्लो छ, अब यसले बर्सातको समयमा छौँ, सायदै यो म्याच्योर्ड हुनलाई टाइम लाग्न सक्छ।
हो। भनेपछि सर यो गाडी बाटोमा पनि फ्लो भएको राम्रो हो यो बाटोको लागि?
राम्रो राम्रो राम्रो, तर एकदम कन्ट्रोल स्पिडमा हार्र हुर्र गरेर चलाउने होइन। यो अब डिबिएसटी भनेको खास चाहिँ अब हामी सामान्य हिसाबले बुझ्दाखेरि यसको बालापन बचाउन गाह्रो, बालापन बचिसक्यो भने अनि यसको टिकाउ चाहिँ राम्रो।
हजुर। सर
यसपालि चाहिँ हजुरको चाहिँ 20 लाख रुपियाँ मात्रै विनियोजन थियो यो आर्थिक वर्षमा। बिचमा रकमान्तर गरेर 4 करोड चाहिँ बनाएर चाहिँ यिनीहरूले गरेको कामको केही हामीले भुक्तानी दिइसकेपछि अलिकति स्पिड अप ल्याएको छ। अनि यो साल थप यिनीहरूलाई 3 करोड जति यसमा पैसा चाहिन्छ कि भन्ने हामीले अनुमान गरेर रकमान्तरको लागि पनि पठाएको छौँ। पैसा त छैन, गरिदिन्छु भनेको छन्। यो सङ्घीय सशक्तको पैसा हजुरको, यो प्रदेश सरकारको पनि होइन, सङ्घको पैसा हो कि हजुरको।
सङ्घीय सशर्त
2081 को चैतसम्म चाहिँ अहिले म्याथ थप भएर आएको छ। अलिकति यिनीहरूले स्पिड अप गऱ्यो भने एक उसमा सक्ने जस्तो देखिन्छ। अनि यसमा चाहिँ 14.2 डिबिएसटी, 6 मिटर चौडाइको डिबिएसटी हो, प्लस 1 मिटर ड्रेन गरेर 7 मिटरको यसरी आउँछ होइन। अनि हालसम्म भनेको चाहिँ हजुर माटो काट्ने कामहरू, योहरू चौडाइ गर्ने कामहरू सबै सकिसकेको छ। सबग्रेड भनेको त्यो जमिन सम्याउने तलको लेभलको काम पनि सकिएको छ। माथि मटिखानसम्म चाहिँ यिनीहरूले एकचोटि ग्राभेल हालेर कम्प्याक्सन पनि गरे, बिचमा पानीले खोलेको छ। थोरै हाम्रो निर्माण व्यवसायी साथीहरूसँग पनि फाइनेन्सियल कमजोरी छ कि जस्तो लाग्छ मलाई उहाँहरूसँग। किनभने तेस्रो पक्ष ल्याएर काम गरिरहेको छ। पहिलो दोस्रो ब्ल्याक लिस्ट भइसकेपछि भनेको फाइनेन्सियली उहाँहरू चाहिँ अलिकति उयो भएकोले धेरै फाइनेन्सियलमा ऊ चाहिँ गर्न सक्नु भएको छैन उहाँहरूले। त्यसले गर्दा कामको प्रोग्रेस त्यति नदेखिए पनि यो कालोपत्रो सुरु हुनु नै मलाई सोध्नुहुन्छ भने यो ठुलो काम चाहिँ उपलब्धि भएको छ।
बारेभिर चिसापानी ढाबा उल्लेरी अहिले यो ठेक्का अनुसार 6 किलोमिटर बाटो, 6 किलोमिटरको लागि हामी यो निर्माण ठेक्का भएको छ। यसको ठेक्का चाहिँ फागुनको 3 गते ठेक्का सम्झौता भएको यही 80 साल। यो यसको निर्माण व्यवसाय चाहिँ ओम इन्फ्राटेक प्रकाश तारा जेवी काठमाडौँ उहाँले गरिराख्नु भएको छ। यसको ठेक्का सम्झौता 16 करोड 34 लाख 49 हजारमा ठेक्का सम्झौता भएको छ। अनि अहिलेसम्म यसको प्रगति हेर्ने हो भने मोबिलाइजेसन मात्रै गएको छ, बाँकी फिजिकल प्रोग्रेस भन्ने हो भने 15देखि 20% भएको छ है।
15 देखि 20% मात्रै पार।
अब यो सडक सतहको प्रकृति हेर्ने हो भने हामी अघि डिबिएसटी भनेर हेऱ्यौँ, यो चाहिँ प्रिमिक्स हो, हामी प्रिमिक्स गर्छौँ यसमा र केही ढलान छ, जस्तो ठाडा ठाडा उकालाहरू छन्, केही केही भागमा ढलान गर्छौँ, बाँकी रहेको खण्ड चाहिँ प्रिमिक्स गर्छौँ। अहिले अब यो सडकमा ग्याबिन र पर्खालको कामहरू मात्रै भइराखेको छ।
यो कति वर्ष योजना हो?
यो 2 वर्ष योजना।
अहिले कतिमा गुज्रिँदैछ?
3 महिना 4 महिना,
अब यो फागुनबाट सुरु भएर 3-4 महिनामा, 4 महिना मात्रै भयो हालसम्म।
कति बजेटको हो सर यो?
यो 16 करोड 34 लाख।
कति विनियोजन भएको छ? अघिल्लो वर्ष भएको थियो, अहिले कति भयो?
चालु 2.5 पछि 3।
अहिले 3, 2.5 करोड अघिल्लो वर्ष, यो वर्ष 3 करोड।
5.5।
समन्वय प्रमुख पनि हुनुहुन्छ हामीसँग। समन्वय प्रमुखज्यू, आजको अनुगमनबाट तपाईँले के पाउनुभयो भनिदिनुहोस् न।
यो योजना जुन छ नि अघि उहाँले भने जस्तै यो योजना यो हामीले सोचेभन्दा तीव्र गतिमा अगाडि बढाएको देखिन्छ।
बाटोहरूमा धेरै बग्रेल ती समस्याहरू त छन्, गाडी कुद्ने बेला त भएको रहेनछ, अर्थात् त्यो अब बन्दैछ।
अनि काम हुँदैछ, 20% मात्र प्रगति भएको छ, हुँदैछ नि।
ए 20% हुँदैछ।
उहाँहरूले सम्झौता त बल्ल फागुनमा गर्नुभयो, चैत वैशाख जेठ असार काम त निकै अगाडि बढ्यो।
ए हजुर हजुर, अनि काम निकै अगाडि बढेको छ। बजेटको रकमान्तर अर्थात् बजेट, वार्षिक बजेट विनियोजन कसरी भएको पाउनुभयो?
यो रनिङ वर्ष 2 करोड 50 लाख होइन, आगामी वर्ष 3 करोड छुट्याएको छ।
बाटोमा हिजो हाम्रो गाउँ गाविस हुने बेलाका 4वटा वडाहरू प्रत्यक्ष रूपमा सहभागी हुनाले चारवटै तिनै तिनै ठाउँका इफेक्टिभ एरियाका सरोकार समितिहरू बनाइएको छ। ती सरोकार समितिमा रहनुभएका संयोजकज्यूहरू साथीहरूले निकै काम गर्नुभएको छ। त्यसमा पनि विशेष गरेर यहाँ अहिले हाम्रो देउकाई दाइ नै हुनुहुन्छ, यही ठाउँको सरोकार समितिको संयोजक, उहाँले यति धेरै पहल गरिदिनु भएको। हामी अब उहाँलाई पनि अप्ठ्यारो परेर उहाँले गुहारेपछि मात्रै हामी हाम्छौँ, सकेसम्म हामी लदाई मिलाउनुहोस् भनिरहेको छौँ। यस्तो ढङ्गले हामीले काम गरेका छौँ। कुनै विवाद सानोतिनो विवाद त आइरहेको छन्, भयो भने त हाम्रै काबुभित्र हामीले कामै रोक्न पर्ने खालको यत्तिकै काम हुँदा पनि धेरै कुराहरू उठ्छन् कि गाउँमा, तर पनि यहाँ कुनै खालको अप्ठ्यारो भइरहेको छैन, काम एकदम स्पिडमै गइरहेको छ।
यो काम भएकोबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ?
हामी अहिलेसम्म एकदम ह्याप्पी छौँ।
कहीँ कहीँ ठेकेदारहरू पैसा नपाएर केही नपाएर छोडेर हिँडेको अवस्था छ, तपाईँहरू यसबाट ढुक्क हुनुहुन्छ?
अब यस्तो अब काम चाहिँ भयो भने हामीलाई मैले सोभियत सरसित पटक पटक भनेको छु, भुक्तानीको व्यवस्थापन हजुरले कसरी हुन्छ तानेर कहीँबाट काम गर्न नसकेका ठाउँको भए पनि ल्याएर मिलाइदिनु होला। यसलाई 2 वर्ष होइन, अर्को वर्षको यति नै बेला, अर्को वर्ष यति नै बेला तपाईँहरू यहाँ आउँदा पिच बाटो हिँडेर आउने बनाउने भन्ने हाम्रो टार्गेट छ। त्यो इन टाइममा यो बाटो सकिन्छ। अर्को वर्ष तपाईँहरूलाई पिच बाटो हिँडाउने उद्देश्य छ, त्यो पुरा हुन्छ भन्ने मलाई आशा।
हस् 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 हस्। हामीसँग विश्वास छ जनप्रतिनिधिज्यूले भनेका कुराहरू पुग्ने नै छन्। त्यो पुर्याउनको लागि हाम्रो यो पूर्वाधार विकास कार्यालयका डिभिजनल इन्जिनियर हुनुहुन्छ सर, उहाँले भनेका कुराहरू सबै तपाईँमाथि पो आयो त, सबै जिम्मा सरले गर्नुहुनेछ। एक वर्षपछि कुदिन्छ।
अब यस्तो छ, अब यो अघि नै ब्याकग्राउन्डमा पनि धेरै कुराहरू आइसक्यो।
हजुर, आइसकेको छ।
2 वर्ष त लामो टाइम हो,
2 वर्षको हाम्रो कन्ट्र्याक्ट पिरियडमा हामी बल्ल 4 महिना 5 4 महिना जति व्यतीत गरेका छौँ।
हजुर, सुरुवातमै छौँ।
14 महिना
त्यसमा हामीले 20% प्रगति गर्नु भनेको चाहिँ त्यो हिसाबले चाहिँ हामी चाहिँ नजर किन भन्दा तपाईँको 2 वर्षको चाह भनेको कति भयो, यो
हजुर, not a joke, राम्रो कुरा हो यो।
4 महिना
12-13% मात्रै कति भयो, टाइम पनि व्यतीत त्यति मात्रै भएको छ।
हजुर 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 हजुर
मतलब 15-20% भनेको हामी सेड्युलभन्दा अगाडि नै छौँ। त्यो हिसाबले सेड्युलभित्रै काम सकिन्छ सकिन चाहिँ। अर्को कुरा पैसाको कुरा हजुरले गर्नुभएको थियो अघि, चालु अब हामीलाई चाहिँ 2.5 करोड मात्रै छुट्या हो।
हजुर
हाम्रो यो कस्तो भन्दा अर्थ मन्त्रालयले बहुवर्षीय योजना स्वीकृत गरिसकेपछि खासै हामीलाई चाहिँ वार्षिक विनियोजनसँग त्यति मतलब हुँदैन।
हजुर, ए हजुर,
यो चाहिँ कस्तो भन्दा हजुरको पर्फर्मेन्स बेस्ड बजेट भन्छ, तिमी जति सक्छौ खर्च गर्दै जाऊ माग्दै जाऊ, खर्च गर्दै जाऊ
छिटो काम गर्नु।
अँ
माग्दै जाऊ भनेर। त्यसले गर्दाखेरि कन्ट्र्याक्टरले हजुरको 2 वर्षको योजनामा अब हाम्रो चाहिँ 16 करोडको प्रोजेक्ट चाहिँ एकै वर्षमा सकियो भने पनि यस्तो भयो भने हामीले एकै वर्षमा पनि त्यो भुक्तानी गर्न सकिने अवस्था हुन्छ। अरू गर्दा आशा छ यो निर्माण व्यवसाय अलिकति काम गर्नुपर्छ भनेर आफैमा मोटिभेटेड पनि हुनुहुन्छ। अनि अघि नै हाम्रो अध्यक्षज्यूले पनि भन्नुभयो, हाम्रो यहाँ चाहिँ साबिकका वडाका 4 जना चाहिँ एकदमै जागरुक दाइहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ जिम्मा लिनुभएको छ अब आफ्नो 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 वडाको। उहाँहरूले चाहिँ कति सोसल इस्युजहरू धेरै चिजहरू आएको। अब हामीले अरू साइडमा काम गर्दा हामीले जुन फिल गर्छौँ, सोसल प्रेसर फिल गर्छौँ, विभिन्न टाइपको प्रेसर फिल गर्छौँ, तर यहाँ चाहिँ हामीले त्यो भोग्नु परेको छैन। त्यो टेक्निकल काम गरेर बस्न पाएको छौँ हामी। सोसल कामहरू लोकल इस्युजको जिम्माहरू चाहिँ उहाँहरूले लिइदिनु भएको छ। त्यसले गर्दाखेरि प्रोजेक्ट अगाडि बढ्या हो। अब अहिले कस्तो भन्दा मान्छेले गर्ने काम मात्रै हो, यसले गर्दा थोरै यो काम ढिलो हुनु स्वाभाविक छ। प्रगति देखिएन, काम देखिएन कि भन्ने हो। जब मान्छेले गर्ने स्ट्रक्चर बनाउने, ड्रेन बनाउने काम सकिएपछि मेसिनले गर्ने कामलाई त धेरै टाइमै लाग्दैन। त्यसले गर्दाखेरि त्यो पछाडिको टाइमको वेटेज कम खर्च हुन्छ र म्याक्सिमम् वेटेज चाहिँ अहिले खर्च हुने भएको भएर पनि धेरै नदेखिया हो। काम एकदमै कोअर्डिनेटेड रूपमा एकदमै समन्वयात्मक हिसाबले गएको छ र टाइममै सकिन्छ भन्ने चाहिँ हामीले चाहिँ विश्वास लिएका छौँ यो चाहिँ।
हुन्छ। सरले एउटा मान्छेले फरक पर्दछ जिन्दगीमा भने जस्तै सरहरू जस्तै एनर्जेटिक प्रमुख भएर रहिरहँदा यी बाटोहरूले पक्कै पनि राम्रो मार्ग प्रशस्त गर्ने इन्भाइरोमेन्ट पाउनेछन् भन्दै अहिले सरबाट छुटौँ है त।
हस्, धन्यवाद।
हाम्रो सरोकार समितिको संयोजक हुनुहुन्छ भाइ,
यसै गरी हामीसँग यो बाटोमा प्रत्यक्ष रूपमा सरोकार राख्ने र बाटोमा कहीँ कतै अप्ठ्यारो पऱ्यो भने तिनलाई बाधा अड्काउको रूपमा अगाडि ठ्याङ्ग उभिएर केही गर्छु भन्ने साहसिक व्यक्तित्व यो बाटोको लागि उहाँ के भन्नुहुन्छ?
सहजीकरण।
हेलो, नमस्ते।
नमस्कार, म देवकाजी गुरुङ, म यो सहजीकरण समितिको संयोजक।
हजुर हजुर
अहिलेको साँच्चै नै यो बाटोको हकमा कुरा गर्नुपर्दा हामीले वडाबाट, हामी धेरै माथि जान्नौँ, वडाबाट पाएको निर्देशन 8 मिटर खन्नुपर्छ।
हजुर,
हामी 8 मिटर खन्नमा कुनै पनि ठाउँमा कन्जुसाइ गरेका छैनौँ।
आहा
हामी 8 मिटर पुऱ्याएर ल्याएका छौँ। र यो ठेकदारसित हाम्रो एउटा खुसीको कुरा के छ भने यो ठाउँमा यसरी अप्ठ्यारो पऱ्यो, लौ न मेसिन चाहियो भन्यो भने भनेको 1 घन्टाभित्र तुरुन्तै मेसिन पुऱ्याएको स्थिति पनि छ। तर आज कारणवश के भएको भने हाम्रो दुईवटा मेसिन राखिसकेको, एउटा यहीँ बसेको, हिजो रातिको पानीले पुरा लथालिङ गर्दाखेरि तपाईँलाई यो भन्दाखेरि अलिकति अप्ठ्यारो पनि देखिएको। र म तपाईँलाई नढाँटेर भन्नुपर्दा यो ठेकदारले 3 महिना यो काम सुरु गर्दै गर्दा यो 3 महिनाको दौरान म कुनै पनि दिनमा बाहिर गएको छैन, म जहिले नै यहाँ उपस्थित हुन्छु। म यो हाम्रो यो काभ्रे देउराली सुवारा पहिलाको साबिक 7 नम्बरको संयोजक भए तापनि मैले पुरै तिलारदेखि लिएर तारेभिरसम्मैको संयोजकको जस्तै मैले ड्युटी गर्छु। उहाँहरू कोही बजारतिर छन्, कोही अहिले अलिकति कारणवश आफ्नो कारणले गर्दा हङकङतिर पनि जानुभएको छ, तर सबैको ड्युटी मैले गरेको स्थिति पनि छ र म साह्रै सन्तुष्ट छु यो बाटोमा काम गराइबाट साह्रै सन्तुष्ट छु।
काम गराइबाट सन्तुष्ट हुनुहुन्छ।
र हामीले म यहाँसम्म गर्छु, मैले यहाँ तपाईँको मसला पुगेन, किन कम हालेको छ भनेर मैले भन्ने नि गर्छु। मैले कति ठाउँमा मेरो अरू साथीहरूलाई उभ्याएर छुप्के लुकेर पनि हेर है भनेर पनि भन्ने स्थिति छ। एकदम सन्तुष्ट छु र यो काम समयमा ढुक्कै हुन्छ भन्नेमा म आशावादी छु।
हस्, हरेक ठाउँहरूमा हरेक विकासका कामहरूमा यस्ता दुई चारजना व्यक्तित्वहरू भइदिनु भयो भने पक्कै पनि समाज मात्रै होइन देशै पनि अगाडि बढ्न सक्नेछ, सक्छ भन्दै म प्रकाश अधिकारी पनि बिदा चाहन्छु। हेर्दै रहनुहोला परिवर्तन न्युज.com। नमस्ते।
भनेपछि सार्वजनिक सुनवाई सक्यो होइन।